कार्यदल यहाँको संयोजकत्वमा बनेको थियो बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदल र प्रतिवेदन पनि बुझाइसक्नुभयो। त्यसमा चाहिँ अधिक तरलता, निष्क्रिय कर्जा गत वर्षभन्दा दोब्बर, गैर बैंकिङ सम्पत्ति उच्च, बाह्य क्षेत्र अस्थायी रूपमा उल्लेख्य वृद्धि, आन्तरिक पक्ष सुस्त, लगानीको वातावरण कमजोर, माग र उपभोग सुस्त, अर्थतन्त्र लयमा फर्कन नसकेको, नियमन उदार र विवेकशील हुनुपर्ने भन्ने पनि यहाँहरूले सुझाव त्यहाँनिर दिनुभएको छ, होइन? बैंकको भूमिकाका कुराहरू पनि त्यहाँ छ, जस्तो कर्जा पुनर्तालिकीकरण गर्ने, IT स्टार्टअपमा प्रोत्साहन गर्ने कुराहरू पनि, त्यसै गरी ग्रामीण क्षेत्रमा राष्ट्र ब्याङ्क पुग्नुपर्ने कुराहरू, मर्ज र पोस्ट मर्जका कुरा, ग्रे लिस्टबाट हटाउन केन्द्रीय ब्याङ्कले खेल्नुपर्ने भूमिका, पुँजी बजार विकासमा राष्ट्र ब्याङ्कले खेल्नुपर्ने भूमिका, त्यस्तै गरी यो लघु वित्तलाई चाहिँ सुगम ठाउँमा शाखा खोल्न दिन पर्ने, क ख ग घ भनेर वर्गीकरण नगर्ने, गैर बैंकिङ संस्थाको छुट्टै नियामक हुनुपर्ने भन्ने यस्ता मूलभूत कुराहरू चाहिँ यहाँहरूले सुझाव दिनु भएको थियो। यसमा हामी एक एक गरेर चर्चा पनि गर्नेछौँ।